दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ हामी चाहिँ। र आज पनि हामी माल्टा सम्बन्धीको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ र तपाईहरूले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र एक लाइक अनि सेयर अनि तपाईको के मनमा जिज्ञासा छ कमेन्ट मार्फत पनि तपाईले हामीलाई तपाईको जिज्ञासा कमेन्ट गर्नुभयो भने हामी त्यसको आधार पनि लिएर हामी चाहिँ भिडियोहरू बनाउनेछौँ। हामी विषयवस्तु प्रस्तुत गर्नुभन्दा पहिले हामी केही कुरा गर्न चाहन्छौँ। यदि तपाईहरू कुनै पनि सेन्जेन कन्ट्रीमा हुनुहुन्छ अथवा गल्फमै हुनुहुन्छ अथवा कुनै पनि नन सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भने तपाई हामीसँग टेलिफोन सम्पर्कमा जोडिएर केही कुरा राख्न चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। तपाईलाई कतिको नलेज छ, कुन कन्ट्रीमा बसिरहनु भएको छ, त्यो कन्ट्रीको जति तपाईलाई नलेज छ हामीसँग जोडिएर हाम्रो मिडिया मार्फत पब्लिक गर्न चाहनुहुन्छ भने तपाईलाई हामी टेलिफोन सम्पर्कमा लिनेछौँ र तपाईको मनमा भन्दा पनि तपाई कति वर्षदेखि त्यो कन्ट्रीमा रहिरहनु भएको छ र त्यहाँको बारेमा के कस्तो छ त, नयाँ आउनेहरूलाई के सल्लाह सुझाव दिने त भन्ने बारेमा तपाई हामीसँग जोडिन सक्नुहुन्छ। हामी तपाईलाई टेलिफोन सम्पर्कमा लिएर भिडियो बनाएर हामी पोस्ट गर्नेछौँ र तपाईले दिएको सल्लाह सुझावले नयाँ आउनेहरूलाई सजिलो होस्, सबै कुरो गाह्रो नहोस्, हैन, कुनै पनि ठाउँमा जाँदा धेरै पैसा खर्च नहोस् भन्नको लागि चाहिँ हामी चाहिँ यो कुरा राखेको तपाईहरूलाई। मानिलिउँ तपाईँ माल्टा, पोल्यान्ड, पोर्चुगल, हैन, क्रोएसिया, रोमानिया, बुल्गेरिया इत्यादि कुनै पनि कन्ट्रीमा तपाईँ हुनुहुन्छ अथवा तपाईँ बाहिर अमेरिका, क्यानाडा कतै हुनुहुन्छ भने पनि तपाईहरूले हामीलाई त्यहाँको बारेमा अब नयाँ जानेहरूका लागि चाहिँ तपाईँ पुरानो भएको कारणले तपाईलाई नलेज धेरै हुन सक्छ। सो हामीसँग जोडिएर हाम्रो डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर छ र बर्पिपल अनलाइन टिभी फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र वाट्सएपमा पनि जोडिएर तपाईले हामीसँग कुराकानी गरेर तपाईको र हाम्रो कोअर्डिनेट भइसकेपछि हामी चाहिँ तपाईलाई टेलिफोन सम्पर्कमा लिनेछौँ अनि तपाईको मुखबाट जस्ताको तस्तै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। तपाईको एक सल्लाह सुझावले धेरैभन्दा धेरै नेपालीको नलेज बढ्छ र उहाँहरूलाई थाहा हुन्छ भने यो धेरै नै गर्वको कुरा हो। र सबैले जति एउटा कन्ट्रीदेखि अरू कन्ट्रीमा जानु छ भने, नयाँ भएर जानु छ भने केही न केही नलेज भयो उहाँहरूलाई, केही न केही सबै कुरा तपाईहरूले भनेकोबाट उहाँहरूलाई नलेज भयो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै सजिलो हुन्छ। कुनै पनि कन्ट्रीमा हामी गइसकेपछि प्रक्रिया अनुसार हामीले कार्ड निकाल्नुपर्छ, हैन। त्यही भएको कारणले चाहिँ त्यो बताइदिनु भयो भने चाहिँ हामी धेरैभन्दा धेरै तपाईहरूलाई धन्यवाद पनि दिनेछौँ र तपाईँ जोडिन सक्नुहुन्छ। ओके, अब भिडियो लामो हुन्छ, हामी धेरै कुराकानी नगरी हामी विषयवस्तुतिर प्रवेश हुन चाहन्छौँ। आजको विषयवस्तु छ, हामी माल्टाकै विषयमा कुरा गर्छौँ, प्रायःजसो माल्टाकै हुन्छ र सिबियुको इन्टरभ्यू आइरहेछ धमाधम, जतिले भिएफएस गरेर बस्नु भएको छ धमाधम आइरहेको छ, त्यो छ एउटा विषय। अनि त्यसपछि आइडेन्टिटा माल्टामा जब डेट लिएर जाँदा र वर्क पर्मिटको डेट कति हुनुपर्छ अनि यो जुन हेल्थ अप्रुभल आए नआएको हैन, कति समयसम्म आउँछ, कति समयसम्म लाग्छ, यो भएपछि हामी जान पाइन्छ कि पाइँदैन भन्ने विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ। सो सुरुवात गरिहालौँ पहिला हामी डेटको विषयमा। ओके, सो सिबियुको डेट आइरहेको छ। तपाईँ यदि अगस्त महिनाको जसले 10 तारिकदेखि अगस्तको 10 देखि 22 सम्म जसले भिएफएस गर्नुभएको छ, 10 देखि 22 सम्म अगस्त महिनाको 10 देखि 22 तारिकसम्म जसले भिएफएस गर्नुभएको छ तपाईहरुको इन्टरभ्यू आएछ। इन्टरभ्यू आउनेलाई आएको छ, नआउनेलाई आएको छैन। सो 10 देखि 22 तारिकसम्म, अगस्तको 10 देखि 22 तारिकसम्म कसले भिएफएस गर्नुभएको छ, 22 तारिकसम्मको इन्टरभ्यू आइसकेको छ। सेप्टेम्बर 10 देखि 20 तारिकसम्म कन्टिन्यू इन्टरभ्यू छ। फेरि पनि भन्छु म तपाईहरुलाई, सेप्टेम्बरको 10 देखि 22 तारिकसम्म कन्टिन्यू छ, 10 देखि 20 तारिकसम्म कन्टिन्यू छ, सरी 22 भनेछु। सो पहिला पनि 2 देखि 6 सम्म कन्टिन्यू थियो, त्यही भएको कारणले अहिले पनि 10 देखि 20 तारिकसम्म कन्टिन्यू छ इन्टरभ्यू। इन्टरभ्यू ध्यान दिनु होला, धेरैले इन्टरभ्यू बिगार्नु भएको छ। हामीलाई कतिपयले भिडियो रेकर्ड गरेर पठाउनुहुन्छ, तर जुन मोबाइलबाट तपाईँले इन्टरभ्यू दिँदै हुनुहुन्छ त्योबाट चाहिँ तपाईँले रेकर्ड नगर्नुहोला। अर्को मोबाइलबाट सिबियुले नथाहा पाउने गरी तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। हामी त्यो भिडियो हेरेर पनि तपाईँको भिजा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। तपाईँले भिडियो रेकर्ड गरेर पठाउनु भयो, तपाईँले 5 मिनट दिनुभयो, 10 मिनट दिनुभयो, 8 मिनट दिनुभयो, रेकर्ड गरेर हामीलाई पठाउनु भयो भने चाहिँ तपाईँको कस्तो प्रश्न सोधिएको छ सिबियुबाट र तपाईँले कस्तो एन्सर दिनुभएको छ त, त्यो चाहिँ हामी तपाईँको मूल्याङ्कन पनि गर्न सक्छौँ र तपाईँको भिजा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ हामी पनि तपाईँको इन्टरभ्यू दिइसकेपछि त्यो इन्टरभ्यू हामीले हेऱ्यौँ तपाईँको भने चाहिँ हामी पक्का भनिदिन सक्छौँ। यति ग्यारेन्टी भयो तपाईँलाई। र धेरैले हामीलाई पठाउनु भएको छ र हामीले भनिदिएका पनि छौँ, तपाईँको भिजा राम्रो इन्टरभ्यू दिनुभएको जसले छ उहाँहरूको भिजा लाग्छ, अथवा जसले इन्टरभ्यू बिगार्नु भएको छ तपाईँहरूको भिजा लाग्दैन भनेर हामी भनिदिइसकेका छौँ। जे भनेका छौँ त्यो भइरहेको छ। सो यो त भयो सेन्टर भिजा युनिटको जुन इन्टरभ्यू आउँछ, जसले भिएफएस गरेर बस्नु भएको छ उहाँहरूको कुरो। र अर्को कुरो तपाईँहरूलाई जसको तपाईँहरूको वर्क पर्मिट आएको छ, यदि वर्क पर्मिट आएको छ भने तपाईँहरूले भिएफएस गर्नुहोला। अहिले भिएफएस गर्दा चाहिँ स्किल टेस्टको सर्टिफिकेट चाहिँ ननिकाले पनि हुन्छ, तपाईँले पछि भिजा लाएर आएपछि निकाल्दा पनि हुन्छ। सो कतिपयले त स्किल टेस्टको सर्टिफिकेट निकाल्दा पनि धेरै बिगार्नु भएको छ र एकदमै उहाँहरू चाहिँ जुन फेज 2 को सर्टिफिकेट निकाल्दा नै त्यहाँ चाहिँ गडबडी देखिएको छ, किनभने तपाईँहरूले चाहिँ केही पनि थाहा हुँदैन भन्ने सोच्नु भएको छ होला, तर उताबाट वेब क्यामेराले तपाईँलाई क्याच गरिरहेको हुन्छ र निगरानीमा हुनुहुन्छ तपाईँ। यदि तपाईँ इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ उताबाट सेन्टर भिजा युनिटबाट वेब क्यामेराले क्याच गरिरहेको हुन्छ तपाईँलाई। त्यहाँ तपाईँले इक्जाम दिँदै तपाईँलाई त्यहाँ एभ्रिथिङ लेखेर आएको हुन्छ कि तपाईँले चाहिँ स्टेट हेर्नुपर्छ क्यामेरामा, दायाँ बायाँ हेर्नु हुँदैन, साइडमा कोही पनि अर्को व्यक्ति राख्नु हुँदैन र सुनसान हुनुपर्छ भन्ने कुरा त्यहीँ नै लेखेर आएको हुन्छ। त्यसमा ख्याल गर्नुहोला। तपाईँले फेज 2 को इक्जाम दिइसकेर सर्टिफिकेट आइसक्यो भने फेरि फेज 1 को इक्जाम दिएर सर्टिफिकेट आइसक्यो भने तपाईँले चाहिँ फेरि फेज 2 को दिनुपर्ने हुन्छ। त्यो चाहिँ भिएफएसको डेट ल्याएर भिएफएसमा गएर दिनुपर्ने हुन्छ फेज 2 को। त्यसको फेज 2 को पनि तपाईँको सर्टिफिकेट आयो भने मात्रै तपाईँको कम्प्लिट हुन्छ। तपाईँले थाहा नै छ 475 तपाईँले पे गर्नुपर्ने हुन्छ। तपाईँले यदि फेज 1 मा कुनै मिस्टेक गर्नुभएको छ भने तपाईँको चाहिँ फेज 2 को दिन मिल्दैन भनेर चाहिँ तपाईँलाई इमेल आउँछ। सो अहिले अप्लाई गर्दै हुनुहुन्छ यदि हस्पिटालिटी लाइनमा र टुरिज्म सेक्टरमा भने चाहिँ तपाईँले चाहिँ पहिला स्किल टेस्टको सर्टिफिकेट निकाल्न जरुरी छ। तपाईँले नयाँ अप्लाई गर्दै हुनुहुन्छ भने त्यो सर्टिफिकेट भयो भने मात्र तपाईँको आइडेन्टिटी माल्टामा अप्लाई हुन्छ। अनि त्यसपछि तपाईँको लिङ्क आउँछ आइडेन्टिटी माल्टाबाट त्यहाँ चाहिँ, अनि त्यसपछि तपाईँले त्यहाँबाट तपाईँले लिङ्क क्लिक गरेर हेर्दै जानुभयो भने सब्मिट देखाउँछ, सब्मिट देखाइसकेपछि थर्ड पार्टी प्रोसेस देखाउँछ, अनि बल्ल वर्क पर्मिट आउने हो। त्यो वर्क पर्मिट कसैको तपाईँको छिटो आउँछ, कसैको ढिलो आउँछ, त्यो एक्ज्याक्टली टाइम तोकेर चाहिँ भन्न सकिँदैन। ओके, सो तपाईँहरू यसमा ध्यान दिन जरुरी छ। र तपाईँ यदि वर्क पर्मिटको डेट सकिनै लागेको छ भने छिटो छिटो प्रवेश गर्नुहोला। भिजा हानेर आए पनि अहिले रुल्सहरू चेन्ज गरिरहेको छ। अब यसको कुराकानी गरिहालौँ वर्क पर्मिटको। मानिलिउँ तपाईँ वर्क पर्मिटको डेट छैन, तपाईँ जानुभयो, तपाईँको डेट सकिन लाग्यो भनेपछि तपाईँले के गर्नुहोस् भने तपाईँको उता माल्टामा जुन हेल्थ अप्रुभल अनि जुन तपाईँको हाउसिङ अथोरिटी आउँदैन, तपाई चाहिँ यदि हेल्थ अप्रुभल आउन ढिला गर्यो भने, हाउसिङ अथोरिटी आएको छ भने तपाई वर्क पर्मिटको डेट आज सकिन्छ भने त्यही दिनको डेट ल्याएर पनि तपाई आइडेन्टिटा माल्टामा चाहिँ तपाई जान सक्नुहुन्छ। ओके, तपाई जानुभयो भने चाहिँ तपाईको हेल्थ अप्रुभल आएछैन, तपाईले हेल्थ अप्रुभल र त्यो हाउसिङको एकैचोटि लगेर जान्छु भन्ने नसोच्नु होला। तपाईको वर्क पर्मिटको डेट सकिँदैछ भने भोलि सकिन्छ अथवा आज सकिन्छ तपाईको वर्क पर्मिटको डेट भने त्यही दिनको डेट ल्याएर तपाई हेल्थ अप्रुभल नलगी तपाई गए पनि उसले एक्सेप्ट गर्छ र तपाईलाई 15 देखि 20 दिनको तपाईलाई टाइम दिएको हुन्छ हेल्थ अप्रुभल लिएर पेस गर्नु भनेर। अनि त्यसपछि तपाईले त्यो डेट उसले तपाईको वर्क पर्मिटमा जुन पेपरमा चाहिँ लेखेर दिएको हुन्छ त्यो डेटमा तपाईले हेल्थ अप्रुभल लगेर पेसे पनि हुन्छ। सो तपाईको हेल्थ अप्रुभल आएछैन, मैले चाहिँ डेट लिएर फाइदा छैन, म चाहिँ जाँदैन, अहिले चाहिँ नल्याए पनि हुन्छ भन्नुहुन्छ भने तपाईको वर्क पर्मिटको डेट सकियो भने तपाईलाई चाहिँ गाह्रो हुन्छ। पछि मेल पठाउँछ आइडेन्टिटा माल्टाबाट, मेल पठायो भने सेन्जेन कन्ट्री छोड भनेर मेल पठाउँछ। त्यही भएर वर्क पर्मिटको डेट नसकिँदै तपाई चाहिँ आइडेन्टिटा माल्टाको जुन डेट ल्याउनुहुन्छ टिआरसीको लागि डेट ल्याएर तपाई पेस गर्न जानुहोला एभ्रिथिङ डकुमेन्टहरू लगेर। ओके, सो आजलाई हामी यति कुराकानीहरू तपाईसँग सेयर गर्न आएका हौँ र तपाई कुनै पनि कन्ट्रीबाट हेरिरहनु भएको छ हामीलाई भने चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईसँग कुनै पनि प्रतिभा छ भने चाहिँ तपाईले हामीलाई सम्पर्क गरेर हामी हाम्रो मिडियाबाट पब्लिक गराइदिनेछौँ। सो तपाई हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके भन्दै सो आजलाई हामी यो भिडियोबाट बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।